आताउ। खै कस्तो भएछ?
हेलो नमस्कार, टासी देले फ्याबुला है, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा है। अनि आज चाहिँ हामी यहाँ ट्र्याक्टर अलिकति मर्मत गरेको अवस्था हो, किनभने भोलि आइतबार चाहिँ हामीहरू जहिले पनि हप्ताको एकचोटि फोहोर फ्याँक्ने गर्छ। त्यसैले आज चाहिँ यो ट्र्याक्टर अलिकति मर्मत गर्नुपर्ने अवस्था भएर आज चाहिँ हामी मर्मत गर्दै गरेको भ्लग बनाइरहेको छु होइन। तपाईँहरूले अवश्य पनि यो भ्लग मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दै आजको भ्लग म सुरु गर्दैछु।
बरोबर है।
ल अब हामी चाहिँ वेल्डिङ गर्नेतर्फ लाग्नेछ, तर वेल्डिङ गर्नुभन्दा अगाडि चाहिँ यहाँ फ्युज गएको रहेछ होइन। अनि अब हामी चाहिँ फ्युज मर्मत गरिसकेपछि हामी वेल्डिङपट्टि लाग्नेछौँ।
पछि हो। सेकेन्ड मिस्त्री हेल्पर।
अलिकति डल्लो खिच्नु पऱ्यो कि।
गोदाम कम ग्यारेज, ग्यारेज कम गोदाम ज़्यादा।
यो स्क्रुड्राइभर कहाँ? स्क्रुड्राइभर ले बे।
और फोकस करते हैं मिस्त्री का।
ज्यादा पर्दैन, अब हल्का चल्छ चल। अघि त्यहाँ असर एकदम सुक्छ। अब चाहिँ जाँदैछ,
अब चाहिँ जाँदैछ ट्र्याक्टर वेल्डिङ, अब चाहिँ जाँदैछ ट्र्याक्टर वेल्डिङ। त्यहाँ फलाउँदैन अघि, यहाँ अब चाहिँ यहाँ वेल्डिङ हुँदैछ। प्लस माइनसको पढ है, यसमा प्लस माइनस होला नि।
ल म चाहिँ फर्स्टमा यो फलाममा टेस्टिङ गर्दैछु, किनभने यो चाहिँ मेरो पहिलो पटक हो यो वेल्डिङ गरेको, किनभने अहिलेसम्म यो वेल्डिङ गरेको छैन। त्यसैले म चाहिँ फर्स्टमा यो फलाममा टेस्टिङ गर्दैछु।
मिस्त्रीहरू यसो दिनुपर्ने छ यसलाई।
ल न त यसो गर्नु, यसो राख्ने भने।
अलिक आउँदैछ, अब उनीहरू यहाँ
प्र्याक्टिस
प्र्याक्टिस हुँदैछ। फर्स्ट टाइम लाइफमै फर्स्ट टाइम भने पनि हुन्छ। अब धेरै टाढो पनि जानु नपर्ने। हुँदैछ, हुँदैछ। आताउ। खै कस्तो भएछ?
वासिङको लागि लाग्दो। हल्का हुँदैन। यो धुनु गएको अवस्थामा अब धुनु लाग्नु जाने आँटेको अवस्था अब। ओके ओके ओके, ज्यादा भयो, ज्यादा भयो, ज्यादा भयो। अगाडि ढुङ्गा हाल्न त्यो, ए पहिला यो निकाल त, यो निकाल त, निकाल।
अगाडि उयो ढुङ्गा अगाडि हाल्दै,
भयो भएन, ढुङ्गा अगाडि हाल्छ।
उयो ढुङ्गा अगाडि हाल्दै। भित्र है। अलि अगाडि। ओइ।
अब चाहिँ हामी डिजल भर्दैछौँ यहाँ ब्यारेलबाट। अब भोलिको लागि तयारी गर्दै अब हामीहरू चाहिँ पेट्रोल पम्प चाहिँ टाढो भएको कारणले हामी चाहिँ एकै खेपमा ब्यारेलमा लिएर हामी सधैँ ब्यारेलबाटै भर्ने गर्दछौँ। अनि खेततिर काम गर्न जाँदाखेरि पनि हाम्रो समय ज्यादा नभएको कारणले हामी ब्यारेलबाटै भरेर पनि लाने गर्दछौँ, किनकि अनि पेट्रोल पम्पसम्म जानको लागि हामीलाई समय पनि हुने छैन। त्यसैले हामी जहिले पनि ब्यारेलबाट हामी डिजल भर्ने गर्दछौँ।
हुन आँट्यो,
भर्यो।
भयो, टन्न भयो। खचाखच त्यो बाल्टीमा हाल्दै अब ट्र्याक्टरभित्र राख्दै गरेको अवस्था।
ल आज तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्यो होला होइन, मुनि कमेन्ट बक्समा कमेन्ट गरी लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भनी म आजको ब्लग यहाँ समाप्त गर्दै आज तपाईँहरूसँग म बिदा लिनेछु।
टाइम लाग्छ यहाँ चाहिँ
फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग चाँडै भेट्नेछु। तब तकलाई सबैलाई नमस्कार, टासी फ्याफुल्ला, बाई।
यतापट्टि हान्नु।